नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। विदेशबाट आएका नेपालीले दुईवटा मोबाइल ल्याउँदा एउटामा भन्सार तिर्नुपर्ने भन्दै विमानस्थलमा रोकेपछि प्रधानमन्त्रीले गराए अर्थमन्त्रीको ध्यानाकर्षण। विदेशबाट व्यक्तिगत प्रयोजनका लागि मोबाइल ल्याउन पाउने व्यवस्था लागू गर्न र मोबाइल जफत गर्नेमाथि कारवाही गर्न निर्देशन। सर्वोच्च बार एसोसिएसनको 34औं नयाँ कार्यसमिति चयनका लागि आउँदो 23 गते चुनाव हुने। चुनावमा बृहत लोकतान्त्रिकबाट रामचन्द्र पौडेल र प्रगतिशील पेशागत तथा गणतान्त्रिक समूहबाट कपिल चन्द्र पोखरेल प्रतिस्पर्धामा 621 जना मतदाता रहेको सर्वोच्चको बारमा 2 वर्षको कार्यकाल रहने। पार्टीबाट पालिकामा निर्वाचित जनप्रतिनिधिलाई 6 महिनाको कार्य प्रगति पेश गर्न जनमतको पत्र। जनप्रतिनिधिसँग 6 महिनाको कार्यकाल पूरा गर्दा आफूले गरेको कार्य सम्पादनको प्रतिवेदन 7 दिनभित्र केन्द्रीय सचिवालयलाई पठाउन पार्टी अध्यक्ष डाक्टर सीके राउतको निर्देशन। रौतहट 2बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद किरण कुमार शाह एमालेमा प्रवेश। एमाले अध्यक्ष केपी शर्मा ओलीले गराए शाहलाई पार्टीमा प्रवेश। शाह एमालेमा आएसँगै अब प्रतिनिधि सभामा एमालेको सिट संख्या 79 पुग्यो। समयमा कार्यालय नपुग्ने कर्मचारीलाई कारवाही गरी तलब काटिने उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको भनाई। मन्त्रालयका कार्यालय सहयोगीदेखि चालकसम्म सबैका गुनासा र सुझाव सुन्नका लागि अब हरेक महिना बैठक आह्वान गर्ने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हालसम्म 63,362 क्विन्टल धान खरिद गरेको तथ्याङ्क सार्वजनिक। कम्पनीले तोकिएको समर्थन मूल्यमा धान नकिनेको भन्दै किसानहरू आन्दोलित। गुणस्तरीय धान खरिदका लागि ढिलो गरी खरिद प्रक्रिया सुरु गरेको खाद्य कम्पनीको भनाई। गत वर्षको तुलनामा गुल्मीमा यस वर्ष सुन्तला उत्पादन 16%ले बढेको कृषि ज्ञान केन्द्र गुल्मीको भनाई। यस वर्ष 6,838 मेट्रिक टन सुन्तला उत्पादन गरी किसानले 13,21,41,000 रुपैयाँ आम्दानी गरेको कृषि ज्ञान केन्द्रको जानकारी। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL द्वारा दोस्रो चरणमा 796 किलोमिटर वितरण सञ्जाल निर्माण कार्य जारी। बालुवाटार, स्वयम्भू, मण्डिकाटार र कपन क्षेत्रमा 427 किलोमिटरको काम सम्पन्न। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 8 गोल्फुटारमा मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा चालक सप्तरीका 19 वर्षीय सोयत कुमार शाहको मृत्यु। शाहको उपचारका क्रममा ज्यान गएको र घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। मौसम खुल्न थालेसँगै लुक्ला, सुर्खेत, पोखरा लगायतका ठाउँमा उडान सुरु। विराटनगर, नेपालगञ्ज र धनगढीमा ढिलो गरी उडान सुरु। बाक्लो हुस्सुका कारण उडान प्रभावित भएको र मौसम खुलेपछि उडान सुचारू भएको विमानस्थल कार्यालयको जानकारी। देशका धेरैजसो ठाउँमा हुस्सु कुहिरो लागेकाले यात्रा गर्दा सावधानी अपनाउन मौसमविदको सुझाव। आज पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली हुने र तराईका जिल्लामा भने दिउँसोसम्म नै हुस्सु कुहिरो लाग्ने सम्भावना। सुनको भाव आज तोलामा 900 रुपैयाँले बढेर प्रति तोला 1,26,100 रुपैयाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1410 रुपैयाँमा कारोबार हुँदै। ब्राजिललाई 3 पटक विश्वकप फुटबलको उपाधि दिलाएका महान फुटबलर पेलेको आज अन्त्येष्टि गरिँदै फिफाका अध्यक्ष जियानी इन्फान्टिनो र ब्राजिलका राष्ट्रपति लुला डा सिल्वाद्वारा पेलेप्रति श्रद्धाञ्जली अर्पण। कोभिड महामारीका कारण लामो समयदेखि बन्द रहेको चीनको दक्षिण पश्चिम क्षेत्र तिब्बतमा रहेको ऐतिहासिक पोताला दरबार आजदेखि खुल्ला। आगन्तुकले आउँदो मार्च 15 तारिकसम्म दरबारमा निशुल्क प्रवेश गर्न सक्ने। र सेनेगलका दुई विपक्षी सांसदलाई बजेटको बहसका क्रममा गर्भवती सांसदलाई पेटमा लात हानेको अभियोगमा 6 महिनाको जेल सजाय सुनाइयो। पीडितलाई 50 लाख CFA प्राय क्षतिपूर्ति तिर्न आदेश। गर्भवती सांसदको स्वास्थ्य नाजुक। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।